सत्रमा सुरुमा गर्नुपर्ने चिजहरू गर्नुभएको छ। धेरै स्कुलले गर्दैनन् हेर्नुहोस्, तपाईँहरू गएर हेर्नु होला, हिसाब खै छ कि छैन भन्दा उसले कतिलेको छैन पनि।
हाम्रो संयुक्त मिटिङ पनि बस्छौँ सर सुरुमा, विवेश सिएसङ र स्टाफ।
विवेकको मिटिङ पनि हेरौँ त, उहाँलाई पनि एक दुईवटा चाहिँ के के गर्नुभएको छ।
शैक्षिक सत्र
तपाईँले विवेकको निर्णय गर्दाखेरि शैक्षिक इस्युको बारेमा निर्णय गर्नु छ कि गर्नुहुन्न? भवन बनाउने, भौतिक पूर्वाधार बनाउने, शिक्षक राख्ने, शिक्षक सरुवा गर्ने आदि इत्यादि मात्रै गर्ने होइन। त्यो चाहिँ एउटा बैठकमा तपाईँले कम्तीमा पनि शैक्षिक इस्युको बारेमा चाहिँ त्यो बैठकमा एउटा हाल्नै पर्यो। अहिले त नयाँ चाहिँ ऊ भन्छ के, यो गर्यो भने
गर्छु सर। एकचोटि हस्तलेखन कार्यक्रमकै बारेमा गरेको छ।
एउटा बैठक हेऱ्यो भयो, मैले एउटा बैठक हेर्छु।
कुनै कुनै बैठकमा शैक्षिक इस्युहरू नभएको हुनसक्छ,
हो, अब इस्यु त हुनै पऱ्यो क्या। बैठक भनेपछि कमै विद्यालयमा
अब हुनै
कुनै कुनैमा नभएको हुनसक्छ।
हो कि होइन, यहाँ त शैक्षिक इस्यु त धेरै हुन्छन् नि।
हामी फेरि के गर्छौँ भने बैठकमा विषय त उठ्छ, त्यसलाई पर्याप्त छलफल हुन्छ, तर उपयुक्त
पर्याप्त छलफल हुन्छ।
टिपोट हुँदैन, टिपोट हुँदैन,
हजुर त्यहाँ त्यो माइनटमा उठिराखेको कुरा हो भनेर चाहिँ नगरे।
माइनर टिपोट हुँदैन। विविध सम्बन्धमा त्यतिकै टुङ्गिन्छ कि विविध सम्बन्धमा विद्यार्थीको शैक्षिक उपलब्धिको सुधार गर्ने निर्णय गरियो भने।
प्रायः विवेश र सिएसनको संयुक्त बस्ने गरेको छ सर हाम्रो, प्रायः जसो सिएसनको छुट्टै त आक्कल झुक्कल पनि हो, अर्कै छ।
बरु विवेशको छुट्टै बैठक बस्छौँ कहिलेकाहीँ।
बस्नु पऱ्यो त सिएसनको छुट्टै हो।
यही छ क्या। अब हेर्नुहोस् है अजय सर, यो चाहिँ अब तपाईँहरूले एउटा के भन्दा भोलि कसैले अब यो मन्त्रालयले एउटा इन्डिकेटर बनाउँछ क्या, विद्यालय सेल्फ इभ्यालुएसन फर्म भन्ने छ नि त, फर्ममा पनि यो कुराहरू उल्लेख छ। अब यसमा चाहिँ अब विद्यालय व्यवस्थापन समितिको बैठक नियमित त बस्छ, तर के के विषयमा चाहिँ एजेन्डाहरू के के हुन्छ भन्ने चाहिँ यो चाहिँ अब यहाँ हेर्नुहोस्, अब शिक्षक र कर्मचारीको करार अवधि नवीकरण, शिक्षक राख्ने र शैक्षिक सेवा सुविधा मात्रै कुरा हो, हो कि? अभिभावक सहयोग सम्बन्धमा पैसा उठाउने कुरो मात्रै भयो, हो कि? अब भर्ना कार्यक्रमको लागि सम्पर्क व्यक्ति तोक्ने सम्बन्धमा यो चाहिँ अब शैक्षिक इस्युकै बारेमा कुरा भयो। विज्ञापन सम्बन्धमा शिक्षकै राख्ने कुरा भयो, योजना सम्झौता गर्ने सम्बन्ध है, यसले एउटा त कभर गर्यो, भर्ना अभियानको कुरालाई चाहिँ कभर गर्यो। यसरी कुनै न कुनै दिन एउटा न एउटा शैक्षिक इस्युहरूको बारेमा चाहिँ हामीले छलफल चाहिँ गर्नुपर्छ। नभए चाहिँ शिक्षक स्टाफहरूले को बैठकबाट प्राप्त चाहिँ विविध शैक्षिक विषयहरूमा चाहिँ जानकारी आदान प्रदान भएर चाहिँ अब शैक्षिक स्तर वृद्धि गर्नको लागि अब शिक्षकहरूलाई सक्रिय हुन अनुरोध गर्ने निर्णय गरियो, केही होइन। यहाँहरूले चाहिँ गर्नुभएको छ, गर्नुपर्छ भन्ने मान्यता छ, हुन पनि हो फेरि।
ठिक हो।
ए यो पनि राम्रै हो। वैशाख महिना अब अरू अरू बेलामा को को उपस्थित हुन्छ, कति काम गर्छ होइन, तर उता चाहिँ हाजिर गैर चलाउनु पऱ्यो, के अरे बिदा चढाउनु पऱ्यो होइन।
उता त हाजिर रजिस्टरमा अलरेडी बिदा छ। त्यो अस्तिकोमा चाहिँ मेरोमा चढाएको थिएँ मैले, निरज सरलाई हाम्रो फेरि यहाँको काम गर्ने सहयोगी चाहिँ सर हुनुहुन्छ कि एक्लै मैले नभ्याउनु भएको, त्यहाँ चढाउनुलाई भने बिर्सिनु भएर चाहिँ।
संयोजकले मात्रै गर्नुहुन्छ कि विषयगत
संयोजकहरूसँग शिक्षकहरूले गर्नुहुन्छ सर, त्यो प्रतिबद्धता पनि छ सर त्यहीँ पछाडिपट्टि।
टिमवर्क हो। संयोजकले यहाँ के भन्दो रहेछ, हामीले मन्त्रालयले हाकिमसँग कार्य सम्झौता गर्ने भनेर अनि पछि
सर, म जाँदैछु एकछिन पछि आउँछु।
ए हुन्छ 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 सर। यसमा चाहिँ कहाँनिर छ
यो संयोजक
यो संयोजकको प्रतिबद्धता पनि छ क्या, तहगत रूपमा आएको सरहरूको।
प्रतिभा
ठिक छ, ठिक छ, भयो भयो भएको छ।
यसमै राखेको छ।
त्यसैमा छ कि सर फाइल नै?
होइन, अर्को फाइलमा छ होला, म अर्कोमा हेर्छु। प्रतिबद्धता तहवाइज सरहरूले प्रतिबद्धता गरेर पठाउनु छ कि।
229 दिन स्कुल खुल्छ, 229।
कति सर? 229 छ सर यो।
खुल्ने चाहिँ 200
खोइ त इन्फर्मेसन is zero.
होइन, हाम्रो त स्टाफको यो प्रशासन कक्ष सर, स्टाफ कक्ष यता छ।
उता छ सर, स्टाफ रुम। स्टाफ रुममा राख्नु।
फेरि।
क्यालेन्डर पनि छ सर।
हुँदाखेरि त त्यही त स्टाफ रुममा हुनु पर्यो।
स्टाफ रुममा छ। अहिले सरलाई कार्यक्रम हुनुभन्दा अगाडि सरलाई लिएर सर र तलतिर।
एउटा काम गर्नु पर्यो यहाँ आएको बेलामा।
त्यहाँ अझै पनि भर्ना भइरहेको छ। त्यसपछि उपलब्धिको के के स्थानान्तरण गर्ने हो, हेडिङ छ, अरू सबै माथिको चाहिँ नि लगभग डल्लै छ।
होइन होइन, बस्नु बस्नु, केही फरक पर्दैन, हजुरहरू बस्नुहोस्, हजुरहरूको बस्ने ठाउँ हो है। हामी यसो हेर्न आएको, हजुरहरूसँग अब छलफल गर्ने काम बाँकी नै छ।
उता
ऊ सूचना अधिकारी भनेर सोध्नु आउनु सकिन्छ। यहाँ चाहिँ निर्देशनै गर्नु पर्ने रहेछ, हामीले अनुरोधहरू गर्नु हुन्थ्यो विद्यालयमा त्यो रोल्पा धेरै
सायद रोल्पामा विशाललाई हामीसँग बोलाउनु
अँ।
हो त।
यहाँपट्टि
विद्यार्थीले सरभन्दा धेरै जान्ने भन्छ।
त्यो होइन, यो हो सर भन्छ।
होइन, मैले त विद्यार्थी आफ्नो हिसाबले अब जो एउटा विद्यालय ल्याएर गर्न गएको उसले आफ्नो विवरण सहित सबै निकालेर
यो यसको विकल्पमा यो पनि छ।
ए
यसको लागि लाइन अनिवार्य छ, भएन भने कहिलेकाहीँ लाइनले हामीलाई साथ दिन नसक्ने केन्द्रीय लाइन छ नि, त्यो बेला चाहिँ बोर्ड नयाँ बनिसकेको छ सर सबै सरहरूको। अहिले त्यहाँ बोर्ड राख्ने भएर हामीले टाँस्न दिएको छैन कि भित्र फोहोर भयो, अब बोर्ड नै राख्ने भनेको छ।
कति कति छन् इसिडीमा, कति छन् विद्यार्थी तपाईँहरू?
इसिडीमा 57 जना होइन म्याडम? के अरे के नर्सरीमा छ 57, केजीमा कति?
केजीमा उता अहिले त
64।
बढिसक्यो होला।
64 बढाएको छन्, सबै माथि भर्ना भएको यहाँ लिस्ट आइसकेको छ।
64 सेक्सन छ सर दुइटैमा। यो चाहिँ केजी क्लास
यिनीहरूको टोइलेट कहाँ हो?
यहीँ छ सर।
यो बच्चा यो पनि बडो बडो चाहिने रहेछ, हेर्नुहोस् है।
बरु अपर्याप्त भएको छ, अपर्याप्त छ अहिले चाहिँ एउटा मात्रै छ कोठा, तर नजिक चाहिँ
तर त्यसलाई छुट्टै बनाउनु पनि
यो उनीहरूको लागि मात्रै हो सर, अरूले युज गर्न पाउँदैन।
ठुलोले प्रयोग गर्दैन।
बच्चा अरू बच्चा नि आउन नमिल्ने गरेर यिनलाई छुट्टै के चाहिँ घेराबार चाहिँ गर्न सक्ने हो।
घेरबार अब यहाँनिर हामीले चिल्ड्रेन पार्क बनाउने यो वर्ष भनेको छौँ, अनि त्यसपछि यो घेरबार जस्तै हुन्छ सर।
जहिले पनि के हुँदो रहेछ, सानो बच्चालाई ठुलो बच्चाले हेप्ने हुँदो रहेछ कि।
हेप्ने हो,
अब दौडिँदै गयो चाहिँ सानो धकलिदिए पनि त बच्चा त लड्छ त, ऊ कमजोर हुन्छ हो होइन। ती कुराहरू पनि अलिकति हामीले चाहिँ मैले धेरै ठाउँमा देखाएको छु। त्यो सुनौल नगरपालिकाले इसिडी एरिया छुट्टै, एरिया छुट्टै, अनि त्यसपछि उसले के गरेको छ, दुई तिनवटा कुरा, प्रत्येक इसिडीमा एसी राखिरहेको छ प्रत्येक स्कुलमा, अनि एउटा भेहिकल अटो भए पनि अथवा चाहिँ मेजिक भए पनि एउटा भेहिकल व्यवस्था गरिरहेको छ।
एरिया नै छ।
अनि त्यसपछि स्मार्ट बोर्ड एउटा अनिवार्य होइन। त्यो गरेपछि के हुँदो रहेछ भने बच्चा नगरपालिकाभित्रको अर्को स्कुलमा गयो भने पाउने सुविधा त्यही हो, घरको नजिक स्कुलमा जान खोज्दो रहेछ कि टाढा स्कुल जान खोज्दो रहेछ।
हामी टिभी चाहिँ अनिवार्य राखेका छौँ सर, तर स्मार्ट बोर्ड चाहिँ अझै सकिएको छैन।
यो चाहिँ बनाउन सकियो भने र अलिकति इन्डोर र आउटडोरका चाहिँ सामानहरू होइन, अब कतिपय इन्डोरका चाहिँ खेलकुदको सामग्रीहरू व्यवस्थापन गरेर एउटा एकै कोठालाई इन्डोर बनाइदिने, आलो पालो खेला भनेर छोडिदिने भने पनि त्यसले पनि बच्चालाई चाहिँ राम्रै आकर्षित गर्छ, सिकाउनको लागि व्यवस्थित गर्छ कि। अब जे गरे पनि पैसा चाहिन्छ।
पैसा चाहिन्छ,
कतिपय आइडिया नभएर पनि पैसाले पनि मात्रैले पनि हुँदैन, कतिपयमा आइडिया छ पैसा छैन।
काम गरेको छैन।
अब यही त छ, गयो कुरो ठोकियो। अहिले त उयो उपियाँको कथा जस्तो हुन्छ। उपियाँको कथा सुन्नुभएको छ कि अहिले पनि सुन्नु?
ल्याबमा यतैबाट जान्छ उतैबाट जान्छ, यताबाट अलि अप्ठ्यारो छ।
बाबा चाहिँ गिल्ली हेर्ने यहाँ यसो छ।
कति काम लागेको छ होइन त?
केजीको।
अहिले गर्दाखेरि भन्नुभयो अब यत्रो फेरि माथिदेखि तलसम्म स्ल्याब हाल्न पनि फेरि खर्च धेरै लाग्छ
लाग्छ यो सुरुमा यो भवन बनाएर
है। ठिक छ, एकदम ठिक छ। जे छ भएको संरचना
अनि यो
यो कहाँबाट सपोर्ट हो? आफै स्कुल
एउटा चाहिँ वडाले सपोर्ट गरेको छ,
धेरै पाएकै छ, यति कति पायो, 5 भन्दा बढी पाएन होला।
1 करोड।
तपाईँको त यहाँ सबैमा यो नालाले त
नालाले हैरान गरेको छ।
नाला फेरि हामीले भने जस्तो भएन कि, एकदम ठुलो बनाइदिनु भयो,
यो त प्रत्येक यत्रो सबै त फेरि पालिकाकै बजेट लगाएर हुन्छ कसरी हुन्छ, यसलाई त टाल्नै पर्ने हो है।
टाल्नै पर्ने।
अन्त बच्चा त होइन।
बच्चा खस्यो भने हात खुट्टा भाँचिहाल्छ।
जेआरएमको हिसाबले त मात्रै भयो।
यो फिजिक्स ल्याब सर, हामी कोठा नपुगेर अहिले 11 बच्चाहरू यहाँ बसाइरहेका छौँ। अब एकपटक कोठा पुग्यो भने
अहिले त यो ल्याबको पनि फरक कन्सेप्ट आइसक्यो, स्टिम ल्याब भनेर आइसक्यो होइन।
हजुर।
अब यो पहिला पहिला चाहिँ फिजिक्सको ल्याब छुट्टै, केमिस्ट्री ल्याब छुट्टै, अब यी सब होइन। सिकाइमा अहिलेको चाहिँ नयाँ धारणा स्टिम एजुकेसन भनेर आएको छ, स्टिम ल्याब, स्टिम म्यानेजमेन्ट भन्छ होइन। यो चाहिँ अहिले मलाई चाहिँ मन परेको छ है। के हुन्छ अब भन्नु न, यत्तिकै भौतिक संरचना अर्को कोठाको नाम थियो, अर्को कोठाको नाम थियो, यसैलाई एउटा कर्नरमा
फिजिक्स।
फिजिक्सको चाहिँ प्र्याक्टिकल गर्नु पऱ्यो भने अब बरु अलि ठुलो संरचनालाई चाहिँ प्रयोग गर्ने, त्यो गऱ्यो भने चाहिँ भौतिक पूर्वाधारमा गर्ने लगानी त घट्ने होइन। अनि विद्यार्थीले चाहिँ एउटा चाहिँ साइन्स केमिस्ट्रीको काम गर्ने सँगै फिजिक्स पनि उसले सिकिरहेको हुन्छ नि, सामान देख्दा उसको प्र्याक्टिकली गर्दाखेरि हुन्छ होइन। अनि फेरि अर्को कुरा के छ भने हाम्रो अहिले कन्सेप्ट फिजिक्स र चाहिँ साइन्सको मात्रै ल्याब हुन्छ, म्याथको ल्याब हुँदैन, सोसलको हुँदैन, भाषाको हुँदैन भन्ने पनि कन्सेप्ट छ नि, त्यो पनि त्यसले चाहिँ चिर्दो रहेछ कि। गण्डकी प्रदेश र बागमती प्रदेशले धेरै विद्यालयहरूमा स्टिम ल्याब बनाएको छ, अनुदानै दिन्छ।
ए
लुम्बिनी प्रदेशमा अहिलेसम्म देखाएको छैन मैले, किन भन्दा मैले त्यो अस्ति एक फेर मन्त्रालयमा
हामी पनि पुरानै ढाँचाबाट गयौँ यहाँ चाहिँ।
होइन यसो छ, पहिला जे जाने त्यही गर्ने त हो। हाम्रो फेरि संरचना पहिला के थियो, साइन्स ल्याब भनेरै आउँथ्यो, हो कि होइन भन्नुहोस् त। अहिलेसम्म म्याथमेटिक्स ल्याब भनेर तपाईँहरूको आएकै छैन होइन, त्यो पनि हो।
छैन सर, विद्यालयमा डिमान्ड चाहिँ भइरहेछ म्याथ र भाषाको ल्याब चाहिँ भनेर चाहिँ स्टाफहरूबाट आइरहेको छ।
अब त्यो छुट्टै ल्याब भन्दा नि अब पालिकाबाट तपाईँहरूले चाहिँ अब पालिकालाई पनि सर भन्नुहुन्छ, अब पालिकाले चाहिँ भोलि ल्याब बनाउने यस्तो बनाउनेमा अब फरक ढङ्गले नदिने, स्टिम ल्याबकै बरु कन्सेप्ट गण्डकी प्रदेशबाट चाहिँ बागमती प्रदेशबाट मागेर गरे
फिजिक्सभित्रै म्याथ ल्याब गर्न सक्यो, त्यही बायोलोजी ल्याब गर्न सक्यो, त्यसको लागि त एउटै कोठामै हुने जस्तो देखियो होइन,
स्टिमले के भन्छ भन्दा स्कुलको ल्याबमा विषयगत सामग्रीहरूको कर्नर छुट्टै होस्,
छुट्टै होस्, कोठा चाहिँ एउटै भयो
साइन्स र इन्जिनियरिङ, म्याथमेटिक्स।
यो कोठा चाहिँ संरचना ठाउँ चाहिँ एउटै होस् भन्छ कि।
भने फरक परेन।
त्यसमा चाहिँ स्कुलमा पढाइ हुने विषयका जुनसुकै विषयको पनि शैक्षिक सामग्रीहरू चाहिँ प्र्याक्टिकल गर्न उपयुक्त सामग्रीहरू चाहिँ त्यो ल्याबमा व्यवस्थापन गरेको हुन्छ। त्यो हिसाबले पनि ठिकै छ। होइन स्टिम ल्याब तपाईँले हेर्नु बुझ्नुभयो भने एकदम नयाँ कन्सेप्ट छ।
युट्युबहरूमा पनि भेटिन्छ होला।
स्टिम भन्ने बित्तिकै STEAM, S भनेको साइन्स, टी भनेको टेक्नोलोजी, ई भनेको इन्जिनियरिङ, अनि ए भनेको आर्ट र एम भनेको म्याथमेटिक्स।
हजुर हजुर।
जीवनमा योभन्दा चिज अरू केही पनि प्रयोग हुँदैन। हामीले इन्जिनियरिङ भन्ने बित्तिकै कन्स्ट्रक्सन गर्ने, बनाउने, बाटो बनाउने, घर बनाउने मात्रै भन्दो रहेछौँ, त्यो होइन रहेछ कि। तपाईँ आज म भोलि काठमाडौँ जान्छु भनेर माइन्डमा काठमाडौँ जाने योजना बनाउनुहुन्छ नि, त्यो इन्जिनियरिङ रहेछ होइन। म आज यसो गर्दैछु भनेर तपाईँले दिनमा अथवा एक घन्टा मिनटमा तपाईँले प्लानिङ गर्नुहुन्छ नि, त्यसलाई चाहिँ इन्जिनियरिङ भन्नुपर्छ। अब आर्ट त अब कलाको कुरा चाहिँ अब त्यसो भए आर्टले त सबै कुरा त होल सेक्टर भयो होइन। त्यसले गर्दाखेरि यीभन्दा बेगर कुनै पनि अहिले हेर्नुहोस्, ब्याङ्कको यहीँको ब्याङ्क छ नि, ब्याङ्कको म्यानेजरलाई सोध्नुहोस् त, स्टिमको ट्रेनिङ नलिकन ऊ म्यानेजर हुनै पाएको छैन। त्यस्तो कन्सेप्ट आइसकेको छ कि उनीहरूलाई त्यो स्टिम भन्ने कुरा त अहिले त अझै प्राइभेट सेक्टरमा त अनिवार्य। तपाईँले चाहिँ त्यो जागिर खानुभन्दा अगाडि बरु यो चाहिँ राम्रो बनाउनु भएछ है।
हामीले यो ऱ्याक बनाउन चाहिँ हामीलाई यो तलको ऱ्याक मात्रै बनाउन झन्डै 3 लाख रुपियाँ लाग्यो जस्तो।
यो उचालेर लिएर हिँड्न मिल्छ, सकिन्छ,
होइन सर, फिक्स गरेको छ।
मिल्दैन सर, मिल्दैन,
तर हेर्दाखेरि उचालेर लाने भनेर बनाउनु भयो, तर चाहिँ
उचालेर लिन चाहिँ मिलेन सर।
यस्तो यो
यिनीहरू चाहिँ मिल्यो।
सिमेन्टेडभन्दा फलामकोमा अलिक माथि चाहिँ मार्बल हालेर चाहिँ त्यो यताउति अब सार्न पऱ्यो, केही गर्न पऱ्यो भने सजिलो पनि
अझ केमिकल रियाक्सन नहुने त सबभन्दा त फर्माइकै हालेर रहेछ पानी
फर्माइका
अरूसँग रियाक्ट नै गर्दैन, यसमा केमिकल रियाक्ट गर्छ, दागहरू निस्किहाल्छ।
हामीले खोपोमा हेरेको त्यस्तै थियो नि होइन?
त्यस्तै टाइप बरु काठै होस्, माथिबाट मजाले फर्माइका हालेर यसो गऱ्यो भने त्यो चाहिँ राम्रो रहेछ।
खोपा इन्जिनियरिङ
अहिले आएर थाहा भयो।
खोपामा काठकै थियो नि।
अब यसमा सानो केही केमिकल खोज्छ, रियाक्सन गर्छ, फोहोर भइहाल्छ। यस्तो भयो फोहोर भइहाल्छ, किन यो त ढुङ्गा हो, मार्बल हो।
होइन। यो त यसो छ नि त, यो केमिस्ट्रीका सामानहरू यो चिजै यस्तो हो, अब हातमा पऱ्यो हात खान्छ, कपडा पऱ्यो कपडा खान्छ, ठाउँ पऱ्यो होइन। बुझ्नेले त्यसै त्यही अनुसार बुझ्न पनि सक्नु पऱ्यो।
यो
यो चाहिँ केमिकलहरू राख्ने।
ए केमिकल
अब कतिपय केमिकलहरू लाइटमा राख्नु हुँदैन, त्यही भएर हामी धेरै जसो केमिकल यहीँ राख्छौँ।
डार्क रुम।
ए ठिक गर्नु आएको त।
एसिडहरू
हजुर
यो पनि कस्तो रहेछ भने अब तपाईँले सामान कहाँबाट किनेर ल्याउनु भयो होला। अहिले चाहिँ हामीले त्यही भएर अस्ति मैले भने त्यो आइटीको के व्यापार गर्ने मान्छे भने जस्तै यो केमिकल जहाँ बिक्री हुँदैन, बिक्री नभएको केमिकल चाहिँ स्कुलमा यति चाहिन्छ भनेर चाहिन्छ नै भनेर चाहिँ उसले अब तपाईँहरूलाई थाहा हुँदैन थमाइदियो।
थमाइदिने।
आवश्यकता क्रिएट गर्ने।
कतिपय केमिकलहरू दसौँ हजार वर्षलाई पुग्ने केमिकल स्कुलहरूमा हुन्छ क्या। त्यो केमिकल कहीँ प्रयोगै हुँदैन। उत्पादन गर्ने उत्पादन गरिदियो अनि त्यसपछि त वेस्टेज फाल्नुभन्दा स्कुलको चाहिँ ल्याबमा हुन्छ भनेर अनि त्यसपछि त्यो पनि हालिदियो।
ल्याबको प्रोग्राम आयो, त्यसमा हालिदियो उसले, प्याकेज जस्तो बनाएर।
अब तपाईँ हामीले के भन्छ त्यो मापदण्ड बनाइरहेको छ, त्योभन्दा बाहेक तपाईँ पनि जान सकिन्न। त्यसले पनि हामीलाई अलिकति असर गरिरहेको छ। अब यो तपाईँले कहाँ देख्दै हुनुहुन्छ,
तर मैले सकेसम्म त साइन्सकै सरहरूलाई आफै किन्न पठाएर
सरहरूलाई पनि थाहा हुन्न। सरहरूलाई जस्तै अब चाहिँ फल्नु एसिड यति चाहिन्छ भनेर उहाँले भन्नुहुन्छ, अब उहाँ गएपछि कहाँ यतिले पुग्छ, तपाईँले यति लानुपर्छ भनेर हालिदिन्छ, हो कि होइन?
हालिदिन्छ। हो
तपाईँ हामीले दिएको मापदण्डको आधारमा चाहिँ मागेको डिमान्डको आधारमा कहाँ दिन्छ त?
दिन्छ।
ल सर,
ल्याएर मर्मत गर्नुपर्ने भयो, उहाँ उठाएर हालेर गाडीमा हालेर लिएर सम्भव छैन।
अब यसमा पनि के भन्छ, कम्प्युटर टिचर राख्नुपर्ने।
हजुर
कम्प्युटर टिचर चाहिँ यो कम्प्युटर सफ्टवेयर जानेको मान्छे राख्नुपर्ने। त्यो भएपछि तपाईँको स्कुलको खर्च हुँदैन। यो त के हो भने त कम्प्युटर तपाईँलाई के थाहा हुन्छ, सामान चाहिँ डुप्लिकेट सामान हालिदिन्छ, 2 महिनापछि 3 महिनापछि जान्छ। आखिर त्यही त हो नि, हामीलाई एउटा सियो भएन, गाडीमा एउटा नट भएन भने गाडी पनि चल्दैन।
त्यही त,
त्यस्तै यहाँ पनि एउटा चिज बिग्रियो भने त अब त्यो जान्छ। त्यसले गर्दाखेरि यो यसको टेक
यो त धुलोले मात्रै पनि जाँदो रहेछ क्या सर, धुलो मात्रै छिर्यो भने कम्प्युटर खुल्दैन, त्यस्तो पनि हुँदो रहेछ।
धुलो पनि छिराउँछ, खुल्दैन, त्यो पनि हो। यो चाहिँ अब कम्प्युटर टिचर राख्दाखेरि चाहिँ कम्प्युटर सफ्टवेयर जानेको मान्छे राखेपछि अब त्यो त कम्प्युटरको जिम्मा चाहिँ त्यही कम्प्युटर सफ्टवेयरको टिचरलाई जिम्मा दिने होइन।
त्यो हार्डवेयर पनि जानेको भए हार्डवेयर पनि
हार्डवेयर